प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जति भावुक देखिन्छन् उत्तिकै कठोर उनको स्वभाव छ। मुलुकको व्यवस्था बदल्न जनयुद्ध छेडेका प्रचण्डसँग जनयुद्धको नेतृत्व र जनयुद्धलाई निकास दिनेदेखि मूलधारको राजनीतिमा जति पकड छ उत्तिकै उतार चढाव र भोगाईको अनुभव छ। उनै प्रचण्ड विगत 17 महिनादेखि सत्ताको बागडोर सम्हालिरहेका छन्। संसदको तेस्रो शक्ति भएर पनि पटक पटक सत्ता उलटफेर गर्दै गठबन्धनको नेतृत्वदायी भूमिकामा रहेर सत्ताको रजगजमा रमाइरहेका प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको ओत लागे यता राजनैतिक हिसाबले भने निरीह बनेका छन्। प्रधानमन्त्रीको कुर्सी जोगाउन एमाले अध्यक्ष ओलीको इसारामा सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको रक्षा कवच नै बनेपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको किचलोमा प्रचण्ड नमज्जाले फँसेका छन्। कमजोर संसदीय अङ्कगणित तर सत्ता लिप्सामा लिप्त प्रचण्ड आफ्नो कुर्सी जोगाउनकै लागि निरीहतालाई सहनुपर्ने बाध्यतामा छन्। 17 महिनामा तीन तीन पटक सत्ता उलटफेर गरेका प्रचण्डलाई तत्काल चाहेर वा नचाहेर ओली रविसँगै सम्बन्ध कसिलो बनाएर जानुको विकल्प छैन।
प्रधानमन्त्री भन्ने पद त अल इन अल हो नि त, के मन्त्री परिषदको त उनले एक्लै पनि निर्णय गर्न सक्छन् नि त। तर त्यहाँनिर रविले भनेको कुरा मानिदिनु पर्ने छ, किनभने रविको 21 सिट छोडेर जान्छन् कि है, रविको 21 सिट छोडेर जान्छन् कि र मेरो सरकार ढल्छ कि, किनभने 7 गते नै अथवा जेठ 7 गते नै उनले विश्वासको मत लिइरहेका छन्। यो 7 गतेसम्म उनले रविले जतिसुकै लथाएर हाने पनि सम्लेर लिएर बस्छन्, तर 7 गते पछाडि मलाई लाग्छ प्रचण्डजीले एउटा ठुलो उथलपुथल गर्नुहुन्छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन हुनुपर्ने कांग्रेसको हटमा टसमस हुन मानिरहेका छैनन्। कांग्रेसले लामिछानेको नामै किटान गरेर संसदीय छानबिन समिति गठन हुनुपर्ने अडान नछोडेपछि यो विषय थप गिजोलिँदै गएको छ। सत्ता गुमेको रनाहामा रहेको कांग्रेस झनै कठोर रूपमा प्रस्तुत हुन थालेको छ। प्रधानमन्त्रीको तेस्रो कार्यकालमा उथल पुथल गर्ने बताएका प्रचण्डलाई आफ्नै गृहमन्त्री गलपासो भनेपछि उनी अहिले रमिते बनेका छन्। मै हुँ भन्नेलाई घुमाउँदै आएका प्रचण्ड अहिले कांग्रेसको घेराबन्दीले निरीह बनिरहेका छन्। सत्ताको लोभले रवि च्यापेका उनले न त रवि फकाउन सकेका छन्, न त प्रमुख प्रतिपक्षी कांग्रेससँग सहमति जुटाउने कुनै विकल्प नै भेट्टाउन सकेका छन्।
अहिलेको प्रचण्डको लागि पछिल्लो कालमा बनेको प्रचण्डको सरकार जुन ढङ्गले बन्यो त्यो सरकार बनेको सरकारको लागि अथवा त्यसपछिको प्रचण्डको लागि कङ्ग्रेसले सदाशयता र लचकता देखाउने स्थितिमा छैन।
कुर्सीको लोभमा चौघेरामा थुनिएको बाघ झैँ भएका प्रचण्ड अब पर्खाल तोड्ने वा निरीह बनेर सीमित चौघेरामै रमाएर बस्छन्, अर्थात् ओली रविसँगै रहेर कांग्रेसको रमिता हेर्ने वा निकास दिन पहल गर्ने उनी दुविधामा छन्। साथै सहकारी समस्या सम्बन्धी संसदीय छानबिन समिति गठनमा प्रधानमन्त्रीकै कुरामा अटेर गर्ने गृहमन्त्री लामिछानेलाई प्रचण्डले कतिन्जेल बोक्छन्, कांग्रेस फकाउन उनले के के अस्त्र फाल्छन्, सबैको चासोको विषय बनेको छ।